Guys, this is next day. मैले चाहिँ स्कुटर किनिसकेको छु, चलाइ नै सकेको छु। यहाँ चाहिँ दाइलाई चाहिँ म चक्लेट भन्न लड्डु, यता हाम्रो डिपलाइटको दाइलाई लड्डु दिन आएको, मेरो साथी एन्जललाई पनि, अनि यहाँको दाइहरूलाई, अनि हाम्रो उता पारी नानी मार्टमा पनि दिन्छु। दाइले चाहिँ भन्नुभएको थियो स्कुटर किनभने लड्डु खुवाउनु पर्छ भनेको, मैले बिर्सेर रहेछु कि हिजो ल्याउने। सो आज चाहिँ मारवाडी भन्नुभएको थियो दाइले, तर आँगनबाट लिएर आएको छु, आँगनबाट लिएर आएको छु। Let's go. Oh my God, oh my God, oh my God.
चिसो भएको। Laddu my God हो।
अँ उस आँगनबाट त के अरे, आँगन चाहिँ मारवाडीमा प्याक, that's why.
Thank you, thank you, ल
खै मलाई कङ्ग्रेचुलेसन भनेको।
congratulation for your new Dio. Sir कहिले पनि तेल धेरै दियोस् होइन, के भन्छ अरू,
अँ दाइले हालिदिन्छ,
सेफ राइड, सधैँ ट्याङ्क फुल रहोस् सधैँ ट्याङ्क फुल रहोस् तिम्रो स्कुटीमा है।
यसरी भन्नुपर्छ क्या। ल ल धन्यवाद।
ल
त्यसो भयो भने त बिग्रिला नि, जति चलाउँदा नि फुल भएपछि।
फुल फुल।
यहाँ उता नदिकन डाइरेक्ट यता आएको हेर्नु त म यता कालो देख्छु त भित्रभित्र त।
औ thank you बहिनी।
अब स्कुटर किनेको अस्ति हो, आज बाँड्दैछु।
मान्छे धेरै छ नि त तिम्रो यहाँ।
हजुर
यो हो नि त लड्डु भनेको, मोतीचुर कि लड्डु,
त्यहाँ यताबाट होइन, दाइ चाहिँ कपिल बस्नुहुन्छ नि, त्यही भएर दाइलाई उताको जस्तै चाहिन्छ क्या, फेरि यहाँको लोकल मिल्दैन दाइलाई।
मोतीचुर कि लड्डु।
ल दाइलाई habit.
Okay thank you बहिनी।
Which one हेर्नु त, रङ्गी बिरङ्गी छ।
त्यो के खाने रङ्गी बिरङ्गी, यो रङ्गी बिरङ्गी खान्छु म।
Which one? दुइटै खानु भयो, दुइटै खानु हो, लिनुहोस् लिनुहोस्।
होइन यो एउटा खान्छु। कस्तो हो त निकाल आमै। ल आयो, ल thank you very much.
मोतीचुरको भएर होला नि।
Motichoor.
ओइ यहाँ आइज, ए हेर छिटो, ए हेर्नु त यस्तो इग्नोर हान्छ आफ्नो साथीभाइले। हाम्रो प्यारो दाइ। अब म चाहिँ डिप लाइटमा छु है गाइजहरू, वान अफ the अहिलेको बेस्ट क्याफे है हाम्रो हाउसिङ एरियाको। आउनुहोस् होला हजुरहरू पनि। ओइ एन्जलै आएन हौ। ओ दादा हेबिट,
के हो?
मलाई के भन्नुपर्छ के होला, मेरो बिहेको हो कि लड्डु?
बिहे हो कि बर्थडे हो?
अँ बिहेको, बर्थडे त गइसक्यो। ल छिटो, अँ छिटो न।
भ्लग बनाएको।
ल के भन्नुपर्छ बिहेको उसमा?
ल के भन्ने त नि मैले अब ह्याप्पी म्यारिड लाइफ।
गफ हानेको स्कुटरको हो।
खै स्कुटर?
ऊ त्यहीँ भित्र हालेछु, दियो। अँ यतै भित्र हालेको। Thank you दाइले त मलाई त बिहाको पो दिनुभयो बधाई त। ओइ त्यही हो स्कुटर साइडको नेक्स्ट उतापट्टिको। ओइ यो यसले त खान्छ। ओ हेर त यो यस्तो भएको। ल हेबिट, ऊ त भाग्छिन् के। ओ my God, मेरो सानोको साथी हो चाहिँ, मेरो सानोको भन्दा नि मेरो स्कुल टाइमदेखिको अहिलेसम्मको। Thank you आमा मलाई हो। Thank you. तिमी खाऊ अब, फेरि खाने एउटा भयो।
ले एउटा लिन्छु कि सादा लिन्छु कि होइन, एउटा मात्रै लिन्छु सादा त।
उयो सादा लिन दुइटा हो। ओके खै त नि भाइ छैन। ल ल म नि पारी गयो अब। हेलो हेलो गाइज,
Hello,
ल लड्डु खाऊ।
thank you so much.
मलाई कङ्ग्रेचुलेसन भन्दैन बिहा भएको यहाँ।
Congratulation.
ल ए हेर न बिहा गरेको रिङ यस्तो भनेको चाहिँ।
यहाँ क्या
खै दाइ दिदीहरू कुन छैन?
छैन।
अनि सीता
सीता टोइलेट गएको छ।
म पनि टोयलेट आउला जस्तो भयो यहाँ धेरै खाएर। अब म काममा आइसकेँ। अब चाहिँ यहाँ दाइ दिदीलाई बेलुका दिन्छु, यिनीहरूलाई चाहिँ अहिले नै दिन्छु म। सीता आएको तिमी के अलि खाने यहाँ? अलि खाने यहाँ एकछिनमा। ल ल लड्डु खाने अब, लड्डु टोयलेट गरेर आएको छैन आयो नि। ल लड्डु खा, लड्डु ल फोड त, अनबक्सिङ गर त, अघि नै भइसक्यो त्यही नि।
हामीलाई भन्दा फर्स्ट उता।
होइन किन हो थाहा? किनकि दाइले हिजोदेखि अस्तिदेखि भनेको नि त मलाई, त्यो भएर।
हामीले भन्दिनौँ।
अँ त्यो भएर भन्थेन मलाई, त्यस्तो होइन यार, त्यो भएर त मुटुको कलेजा कलेजा हो नि मेरो कलेजाहरू। छिटो खा आन्टी, खानु तिमीहरू।
त्यो होला। Congratulation.
Thank you.
Birthday.
Birthday होइन आन्टी, मैले त्यो स्कुटर किनेको थिएँ नयाँ स्कुटर, स्कुटरको भिसा लगाएको,
अस्ट्रेलियाको भिसा
स्कुटर के स्कुटर। त्यो भएर आउनु न लड्डु खानु। हजुर होइन भेस्पा त मगाउँछु नि, पछि फेरि कसो कतै जान पर्यो भने पनि उकालो ओह्रालोमा गाह्रो हो नि। डियो
लाउनु आन्टी।
ड्यु
लाउनु।
ड्यु अहिलेको नयाँ मोडल आएर रहेछ। खाऊ खाऊ गाइजहरू, खा छिटो।
मिठो पनि गरेको कहिले आधा नि लान्छ नि त, किन?
ए हेरे नि यसले फेरि होइन, एकै हिसाबले गरेको अब उस अलि हुन्न भनेर।
म नि यो खान्छु ल, पहिला म आन्टीलाई दिन्छु।
काका आन्टीलाई नि देऊ, त्यही झिक्न दिएन आन्टीलाई नै।
आन्टीले कुन खानुहुन्छ?
ल Welcome.
ल thank you.
खाऊ खाऊ। कुन खान्छौ तिमी? तिमीलाई पनि त्यही मनपर्छ होइन? काका दाइजीहरू कता खाएर हेर्नुहोस्, अनि तपाईँ कोकोनट ट्री
Thank you. हेर्नु न
हुन्छ मामा। ओहो नि
बधाई छ।
यो मेरो बिहेको स्कुटरको के ल खानु अझै।
बिहे भयो कि बिहे फिक्स भयो यसको बिहे?
यिनीहरूले त अघि नै दिइसक्यो तपाईँहरूलाई कुरेको के। खानु सबै साथी रे यो खानु है दिदी। तिम्रो पानी कहाँ छ र सेतै छ। हेलो एभ्रिवान, आज चाहिँ काग तिहारको दिन अनि म र रोशनी चाहिँ आज सपिङ जाँदैछौँ। म चाहिँ रोशनीको घर आइपुगेँ भर्खरै। आज चाहिँ हामी भाइटिकाको लागि सामान लिन जाँदैछौँ। यो चाहिँ मैले दुईवटा सँगसँगै हाल्छु होला यो भिडियो, त्यसैले यो बनाइरहेको छु। रोशनी एकदमै ढिलो भएको छ, त्यसैले रोशनी बुम परेर बसेछ होला मेबी। हामी चाहिँ अब जान्छौँ अनि फेरि 3 बजे म ब्याक टु वर्क काममा जानुपर्ने हुन्छ। आजको मेरो फर्मल छ ड्रेस OOTD। आजकल यो मात्रै भन्न आएको छ हौ, टिकटकमा होस् कि मिनी भ्लग्समा होस् कि यही डेली भ्लग्समा होस्, सबैमा त्यही भन्ने बानी परिसकेको छ। रोशनीको घरको फुलबारी देखाउँछु म हजुरहरूलाई। This is कति राम्रो राम्रो तिहारे फुल, यस्तो राम्रो भएछ यसको फुलहरू। आमा मेरो चाहिँ यति यतिकै भएछ, त्यस्तो ठुल्ठुलो झुप्पा हालेको छैन। यसको त हेर्नु न कस्तो राम्रो भएको। यहीँ आउनुपर्छ क्या हो तिहारमा मालाको लागि आएको न। आइजम ए छिटो छ होइन, हामी हिँडेको अब निस्केन।
निस्केन कि?
ए हो त, ओइ मलाई ल ल ल निस्क्यो। ल बाई गाइस, सी अब एकछिनमा। यहाँ बुम भएर बसेछ। ल कस्तो राम्रो, हामी चाहिँ बगर आइसक्यौँ। झिलिङ्गेहरू किन मेरो फुपूहरूले पनि ल्याउँछ होला, म पनि अलिअलि लानु पर्ला, भोलितिर पनि ल्याउँछ म त।
आधा आधा किलो लैजान्छु।
आज नलग्ने, काममा जानुपर्छ डाइरेक्ट। उफ गर्मी ह्याप्पेनिङ। हेलमेट पनि नयाँ किन्न छ गाइजहरू, यो त यही स्कुटरमै दिनेवाला हो नि त।
आधा किलो
अर्को हेलमेट चाहिँ मलाई अर्कैवाला मनपर्छ क्या त, कस्तो ठुलो कस्तो कस्तो सेप त सेप छ यो, तर अलिकति आफूलाई मनपर्ने टाइपको भयो भने झन् लाउन नि रमाइलो लाग्छ नि त।
प्लास्टिकको
त्यही भएर अब यहाँबाट बल्ल हामी जान्छौँ बजारतिर।
तपाईँले छैन क्या?
माछा
हावा नपसेर हो क्या, लेमिनेसन गरे जस्तो भयो।
माछा रोशनी दिदी ह्याप्पेनिङ।
हावा पसेपछि हुन्छ।
काग तिहार भइले हेले त। ल हामी पनि गएको अब बागलुङतिर, के अरे बागलुङ होइन, बागलुङतिर त उस सुशीलहरूको हो क्या हो कि, हाम्रो साथी सुशीलहरूको जस्तो लाग्यो मलाई त।
यिनीहरू त त्यो एउटा एकाडेमीको देखेको थिइस्?
तिनीहरूको पनि गर्छ नि त धेरै जस्तो त्यस्तैहरू। ल let's go अब महेन्द्र पुल। बकानो ह्याप्पेनिङ, बकानो आइपुग्यौँ हामी चाहिँ। न्यू कलेक्सन आइरहेछ, let's go. यहाँ चाहिँ ऐना छ। This my OOTD. हामी खुम्चिरहेको छ अझै। यसै आऊ, let's go. अब पनि राम्रो छ यो, राम्रो लाग्यो रोशनीलाई। यो पनि ग्रेमा पनि रहेछ, तर मलाई चाहिँ यसको फेरि यो नि कस्तो राम्रो लाग्यो डार्क ब्लूमा। किन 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 भयो ग्रे वान। यो ठिक छ।
यो ठिक छ, तर योले भन्दा योले राम्रो दियो जस्तो लाग्यो मलाई त।
नेक्स्ट वान ब्लूले ब्लू ट्राई गर्छु यसले।
योले
ओके ओके वेट।
यो चाहिँ भयो म त
दुईजना दिदीहरू भाइको लागि सपिङ गर्न आएको अरे, आफै लाएर आफ्नो रियल आउटफिटमा आयौँ हामी। Outfit confuse between this and this one, confuse. Roshni अस्ति भाइलाई यस्तो लगाइदिएको अरे, उयो होइन यो लगाएको अरे।
मैले लगाएको अबाउट युको
मलाई चाहिँ यो मन परेछ, कस्तो क्युट छ कि।
साइज छ भने चाहिँ लार्ज लगायो भने अलिक ठुलो हुन्छ क्या
हो अन्त अग्लो भाइहरू सब घारे भइसक्यो हौ हाम्रो। दिदीहरू हेर्नु यहाँ यसरी खिच्दैन आया क्या नि।
नत्र भाइलाई हुन्छ भने चाहिँ त लगाए नै हुन्छ।
यसलाई पहिला अब बजारमा हेर्ने भनेको त्यस्तै हो। हामी बगानबाट फर्किसक्यौँ, let's go अब बजारतिर। घाम लाएर हैरान छ हौ बाहिर त, भित्र कस्तो आनन्द भयो।
ठिक छ
अँ बकानो ह्याप्पेनिङ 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 भन्न आएको र मलाई। यहाँ पार्किङको लाइन यस्तो भएर हामी माथि पार्किङ गरेर आएको छौँ। Let's go, let's go. Bird अस्ति भर्खर आएको, यसो हेरिदिउँ न तिमी। Let's go. छ मसँग भयो, गर्मीले मर्छ। अरू हेरौँ कस्तो राम्रो गीत बजेको।
साइज हेरौँ न।
बाँकी नामो के अरे, मोनाको के अरे केटीको गीत के हो चिन्दैन? टिकटकमा एकदमै अहिलेको लेटेस्ट एकदमै ट्रेन्डिङ सङ हो त्यस्तो लाएर जाने रे क्या। भोलि स्पेसलको लागि हो कि खास यो हामीले लाउनु लाग्यो।
म त होइन।
तिम्रो बर्थडेमा दिन्छु। यो पनि मलाई कस्तो राम्रो लाग्यो, यसरी वान साइडेड गर्न मिल्ने। अघि माथि पनि थियो यस्तो, तर अलिक ठुलो साइजको थियो कि उता ए माथि रे बकानोमा। यो पनि राम्रो छ। ए ब्लू नै खुलेछ है, ठिक छ। अँ यही लिन्छु, यही लिने भए पर्दैन अहिले, यही मात्रै अहिलेको लागि।
पर्दैन।
डिवाजमा आएको हामी चाहिँ यही मन पऱ्यो, अब यो लाग्छु।
त्यो रोज
Let's go. अब कहाँ जानु छ हामी? यो पनि छ, मलाई पनि कलर मन पऱ्यो तर औकात के बाहर है अहिलेको लागि।
कलर त मलाई डेन्जर मन पर्यो।
म त्यस्तो सकिङ छैन नि त जुत्ताहरूमा।
म तिहार पछि चाहिँ किन्छु।
मलाई किनिदेऊ न एउटा है सँगसँगै। यो नि राम्रो छ, राम्रो त। Let's see. ए मम्मीले पठाइदिएको यो वाला हो यो।
मैले भर्खर नभनिकन किनेर लगाएँ, मैले त घरबाट निकाल्छु।
मलाई नि निकालिन्छ भिडियो हेऱ्यो भने त्यत्रो स्कुटर किन।
हुन्छ।
मेरो मम्मी होइन, रोशनीले किनिदिएको, मैले होइन।
मैले त चप्पल लानु अरे मम्मी।
म अब यही किन्ने भएँ, किनौँ यही किन्छु। Hi guys, finally I got my New ब्यालेन्सको जुत्ता। जमानादेखिको हो, अहिले पुरानो भए पनि त्यो मलाई चाहिँ यही राम्रो लाग्छ त्यो फ्ल्याटहरू भन्दा। यसलाई कति धेरै किनिसकेँ। अब चाहिँ हामी जान्छौँ, अब बजार नपसौँ होला है, पैसा जति यहीँ सक्यो मेरो।
होइन, त्यो विशाल बजारमा किन्ने भनेको होइन,
कहाँ जाने अब? ए अँ विशाल बजार जान्छौँ होला मेबी। त्यही हो अब आजको सपिङ। मैले फर्स्ट टाइम होला यहाँ जुत्ता किनेको, जहिले बाहिरबाट ल्याइदिनु हुन्छ नि त। यहीँ होला है रोशनी, मैले फर्स्ट टाइम किनेको।
मैले सेकेन्ड टाइम किनेँ।
ए फर्स्ट होइन, अरू बेला चाहिँ कन्भर्सहरू नर्मल किनिरहेको थिएँ, यसरी आफै आएर चाहिँ किनेको थिएन। मम्मी हुँदा मम्मी आउनुहुन्थ्यो। सेल्वेज हामी सेल्वेज आइसक्यौँ। अब एकछिनभित्र के के सामान छ यसो हेर्न पऱ्यो, फेरि अनि विशाल बजार जान्छौँ। यहाँ बल्ल अलिकति खुल्ला रहेछ। आमा बजारमा त प्याक भएर केही छैन हौ। अब हामी भित्र जान्छौँ सामान बाहिर राखेर। यहाँ घरको सामानहरू हेर्दैछ छिन्। म चाहिँ यहाँ किन र त्यो एसी नचले के भएर जस्तो गर्मी भयो मलाई त। घरको सामान छोरी मान्छे भए त्यस्तै हो, आफ्नो लागि त हेरेर, तर हामी घरको लागि धेरै सोध्छौँ कि पैसा भयो भने चाहिँ, नभए नि सोध्छौँ है यो किन्न पाए हुन्थ्यो, किन्न थियो भनेर।
हुन्छ।
त्यही हो। नि
यो सानो प्याकेटमा हुन्न र, त्योभन्दा सानोवाला।
सानो मिनिमम यहाँ नराखेर रहेछ क्या हो। हाम्रो मार्टमा छ एकदमै उसमा एफोर्डेबल प्राइसमा मार्केटिङ गर्न पर्यो।
त्यो कार्टुनमा आउँछ कि कस्तोमा आउँछ?
हाँ कार्टुन अँ त्यो कसो क्रेकमा आउँछ कि
कति आउँछ, कतिवटा हुन्छ?
6 हो कि 12 हुन्छ, 6 हुन्छ जस्तो लाग्यो मलाई, सोध्न पर्छ यार। अफरमा स्कुटर यो पर्ने रहेछ क्या कुपनमा। मेरो त आफ्नै स्कुटर छ, फेरि यो पर्दैन हुन्थ्यो नि, धेरै सपिङ गर्नको लागि पैसै छैन, के गर्नु। रोशनीजी चाहिँ लाइनमा हुनुहुन्छ, म उसको वेटिङमा छु। चियर्स। यसलाई मन नै परेन अरे, मुख बिगारेछ
कस्तो नराम्रो, मेरो मुखको टेस्टै बिगारिदियो। कस्तो मिठो खाएर आएको थिएँ घर।
होइन हौ। मलाई फेरि अहिले पेट खराब भइरहेको छ कि साथीभाइहरू, अनि यस्तो मसलादारवाला यो खाइदिउँ भनेर सोडावाला खानु त हुन्न भन्छ, तर लेमन ड्रिङ्क्स भएर खाइदिएको। अब त नान खान जाऊँ भने अहिले। नान खान कहाँ जाने? बगर
होइन, यहाँ नदीपुटमा के?
कहाँ नान हाउस? ए त्यो पारिपट्टि? ए ल ल ओके ओके, नान खान जान्छु। ओके। 80 खालके, यो 25 खालके। पहिला यो लग्यो भने त बोर्गर ठिक हुने रहेछ के।
अँ
रोशनी यो लैजाऊँ र, तिनीहरू भन्दा त एउटै भाइलाई त हो, यस्तोहरू भन्दा त यही ठिक छ नि, बोर्डको पनि काम लाग्छ, यो पनि चाहिन्छ, यो लैजानु पर्ला।
अँ हो।
अङ्कलकोमा रङ्गोलीहरू पनि किनेँ। अब मेरो सपिङ सकियो, फलफुलहरू त्यही दिनमा किन्छु। अब चाहिँ जानुपर्छ खाजा खान, त्यसपछि फेरि काममा जानुपर्छ। तँलाई घरसम्म छोडिदिने हो के हो?
हिँडौँ।
टाइम बच्यो भने त म छोडिदिन्छु, अन्त चोकसम्म भयो भने छोडिदिन्छु। Let's go अब खाजा खान। कहाँ जाने? ओके, यहाँ एक भारी भयो सामान, मेरै पनि छ हौ धेरै यहाँ त छ।
आइपुग्यौँ है हामी।
रहेको छ बर्चुकेको कलाकार साथीहरूलाई अगाडि आउन अनुरोध।
हामी चाहिँ यहाँ आइसक्यौँ। नान खान आएको, यता नान हाउस, यहाँ भैलो खेलेर रहेछ। मलाई त एकदम मिसिङ भयो आफ्नो भैलो टोलीहरू दिपको। यसपालि पनि अब बिजी बिजी, म नि बिजी बिजी नै। अलिक एकछिनमा हेरौँ न, डान्स गयौँ अब हामी खान। भैलो ह्याप्पेनिङ, हामी चाहिँ naan house happening, Suraj naan house, all of one के अरे अल टाइम फेभरेट। हाम्रो बफ नान, अनि यता रोशनी गुरुङ,
गुरुङ कहिलेबाट
यहाँ चाहिँ आलु थिचेको ससेज भइसक्यो, खाँदैछु यहाँ। यमी।
म कहिलेबाट गुरुङ भएँ नि?
जबदेखि तिमीले मलाई भेट्यौ। खाऊ खाऊ। हजुर, त्यो गीत बजेको सुनेर कस्तो भैलो खेलाउन ला। के गर्नु, यसपालि खेलिनँ, के गर्नु, ठुली भयो म, बुढी भइसक्यो क्या अब त्यसैले। So good. थिचेको आलु मिठो, हेर्दा चप जस्तो तर कस्तो मिठो खायो,
कस्तो मिठो अब।
क्रन्ची। यहाँ चाहिँ नाङ्लो सेट नै आउँछ नि, कति मान्छेले ट्याक्सी ट्याक्सीमा लान्छ है यहाँबाट। हाम्रो अल टाइम फेभरेट हो कि। पहिला म र पिया कति आउँथ्यो है, नजिक म र पिया हुने, रोशनी लामो चोर टाढा, म र पिया कति आउँथ्यो। मिस you पिया, के भन्छस्
मिस्टर आऊ खान।
तिमी? सरप्राइज आऊ त रोशनीको बिहा आउनु। तिमी आयो भने रोशनीलाई भइनुपर्छ। ल ल ल, लामो चोरको भैलो रहेछ क्या हो। तिर घरतिर अब डाइरेक्ट मार्ट जान्छु होला। आजको भ्लग यति नै हुन्छ। बाई भन्दै guys, bye everyone, thank you so much for watching. म भन्दा धेरै आत्यो म काममा जाने मान्छे भन्दा। बाई। म चाहिँ बगरमा लाइट किन्न आएको छु हाम्रो अङ्कलकोमा। आयो यो लान्छु, यो छिटो छिटो कलर बल्ने हो। यो झिलिमिली हो। तपाईँ पहिल्यै भाइरल हुनुहुन्छ, हाम्रो पहिला जमाना मम्मीहरूको जमानादेखिको पसल नि, हामीले भाइरल गर्नै पर्दैन। यो ठिकै छ, यो दुइटै लान्छु। यताखेरि भैलो हुँदैछ, कति खेल्थ्यो पहिला, अहिले त हरायो हामीलाई, काममा बिजी व्यस्तता भएर। ए लान्छु अब अङ्कलकोमा। चाहिँ यो वाला यो लिएँ 180 खालके। अहिले दियो लिएर घर जान्छु म चाहिँ। लाइट पनि किनै दियो नि, अब गएर रङ्गोली बनाउँछु। जान्छु अङ्कल, जान्छु आन्टी। यता फेरि डान्स भइरहेको रहेछ, कस्तो राम्रो डान्स आमा समूहहरूको होला। यत्तिको चाहिँ हुनुपर्छ है आफ्नो ट्रेडिसनल सङहरू, कल्चरल सङहरूको। आन्टी कस्तो राम्रो नाच्नुभएको, यत्तिको चाहिँ हुनुपर्छ भैलो। ल म पनि घरतिर जान्छु अब, ढिलो भयो। Let's go. Hi guys, मैले चाहिँ भर्खरै बगरबाट लिएर आएको मेरो दियोहरू। यो चाहिँ 180को हो, यो चाहिँ 800 पो भन्न। अनि यो रङ्गोली चाहिँ मैले विशाल बजारबाट लिएर आएको। बाहिरतिर त 325, 300 भने त्यहाँ चाहिँ 150मा रहेछ विशाल बजारमा, चिनेको अङ्कलकोमा किनेको। अनि यहाँ छ दियोमा हाल्ने तेल। अब चाहिँ म यहाँ पहिला रङ्गोली बनाउँछु यसकै सेपमा। खासै मलाई त्यस्तो राम्रो बनाउन आउँदैन, जज नगर्नु होला, जस्तो आउँछ नर्मली बनाउँछु म चाहिँ। मसँग नै हेर्दै जानु होला तपाईँले। अनि झिलिमिलीहरू पनि अब टाल्न बाँकी नै छ। घरमा म अहिले एक्लै छु, कामबाट आएको। जहिले पनि कामबाट आएको मात्रै बानी भयो, किनकि अब ड्युटीमै हुन्छु नि त म, अनि त्यसैले हो। अब सँगसँगै बनाउनु पर्छ ल। एज अलवेज त्यहाँ बनाउँथेँ रङ्गोली, आज चाहिँ यहाँ बनाऊँ जस्तो लाग्छ। के गर्दा ठिक होला, कन्फ्युज भइरहेको छु म चाहिँ। त्यहाँ तल बनायो भने फेरि कस्तो देख्छ कि, यहीँ माथि बनाऊँ बनाऊँ भयो। अब पहिलाको पालि त्यहाँ भयो, आज यहाँ बनाउँछु म।
कस्तो बन्छ थाहा छैन, अब यहीँ फोनमा हेर्दै बनाउने हो, दिमागमा केही कुरा नि प्रिन्ट भइरहेको छैन, अहिले छापेको छैन मेरो। यहाँ अब नुहाउन पनि छ, यहाँ बत्तीहरू बाल्न छ, उमाइगड धेरै कामहरू बाँकी छ। ल सँगसँगै अब बनाऊँ है त। है लागे सुरु गर्न, अनबक्सिङ गरौँ। कलरहरू छ 1 2 3 4 5 6 7 8 9 10, 10वटा कलर छ। Yellow, orange, green, purple, white, blue, purple दुईवटा खालको पिङ्क होला त्यो भन्छ, यो पिङ्क, यो पर्पल, रेड, स्काई ब्लू अनि ग्रिन। ग्रिन दुईवटा रहेछ, डार्क ग्रिन र लाइट ग्रिन। छाउन पनि हुन्छ। आएर पहिला त त्यो अबिरहरूको त बस्दै नमान्ने कि, जेनेरेसन वाइज नि के के आउँछ हौ, के के आउँछ। कस्तो राम्रो टिलिक्क टल्क्यो, ग्लिटरवाला रहेछ कि यो, टिल्ल टल्केछ। ल एउटा खुट्टाको के बनाए जस्तो लाग्यो है तपाईँलाई, आँखा बनाए जस्तो। यहाँ अब वेट एन्ड वाच हो कि, 5 मिनट क्राफ्ट ह्याक हो कि ह्याक। प्रेस गर्न पनि हुन्छ गाइस। भयो भयो। यसरी लाइटिङ हामीले वार्म र झिलिमिली राखेको छ। बाबा चाहिँ माथि बाँध्दै हुनुहुन्छ। यसरी मन्डी ब्लकसँग माथि तल्ला भएको भए चाहिँ सजिलो हुन्थ्यो। यसरी मन्डी ब्लकबाट मेरो रुमबाट झिकेको छ भने हाम्रो रङ्गोली चाहिँ यहाँ छ है। Not perfect तर ट्राई गरेको मैले, आफ्नो मनबाट एकदमै बनाएको हो नि त। त्यस्तो अब राम्रै बनाउनु पर्छ भन्ने छैन, आफूलाई जस्तो आउँछ त्यस्तै। ल यस्तोको झिलिमिली देखेको छ है घर चाहिँ। अहिले चाहिँ यस्तो देखेको छ है हाम्रो पोखरा चाहिँ। उहाँ भैलो खेलेर रहेछ, झिलिमिली ह्यापनिङ। यता चाहिँ क्याम्प, ब्रिटिस क्याम्प, यता भैलो खेल्नको लागि रेडी हुँदै रहेछ। हामी क्यासिङ बोलाइसक्यौँ। म र भाइ चाहिँ यहाँ मन्डे ब्लक लिन जानु लागेको। यहाँ चाहिँ भैलो स्टार्ट हुन लागेको रहेछ, के गर्नु? उ लियो दाइहरू होइन, मन्डे ब्लक लिन आएको अङ्कलको म त भैलो हुँदैन, यसमा राखिदिनुहोस्। लाइटिङले भयो नि राम्रो आउँछ होला, अनुहारमा केही लागेन। भैलो स्टार्ट ला। अँ यहीँ हालिदिनु। धन्यवाद, जान्छु है। इफेक्ट कहाँबाट हाल्नु इफेक्ट, अब नर्मल क्यामेरामा जान्छु है। ल यस्तो भैलो हेरौँ न एकछिन। मेरो भाइ आयो, जाम जाम, let's go home. अब यहीँबाट म अब साथीहरूलाई भेट्न जाने हो नि त। नितिन र अदिपहरूले फोन हानेको हानेछ मलाई। म चाहिँ रेडी हुन टाइम लाग्यो। अब चाहिँ दियो बालौँ है त। यो चाहिँ रेडिमेड नै पाउँदो रहेछ, अनि मैले रेडिमेड नै लिएर आएको छु। नितिन साथीहरूले फोन हानेर हइरहन्छ, म चाहिँ जान्छु तिनीहरूलाई भेट्न, त्यही वहीँ गएर कन्टिन्यू गर्छु। अब चोक आइसकेको छु। नितिनहरूले फोन हानेको हानेछ, अदिपहरूले, म यहाँ छु। Welcome Nepal, welcome Nepal.
Mummy आउनुभयो क्या? के भन्नुभयो हजुरलाई?
मलाई भन्नुभएको होइन, होइन साथी हो, मम्मी त आउनु भएन।
त्यो बिग्रिने रहेछ क्या हुन्छ कि फेरि बहिनी?
हजुर बहिनीको ह्यान्ड राइटिङ आया यहाँ जे होस् बेकरी भएर ठिक भयो कि, तल पुग्न परेन, भ्याउँदै नभ्याउने तल प्याक हुन्छ। म चाहिँ यस्तो भएर बसेको छु। ए माया सन्चै हुनुहुन्छ? अँ धन्यवाद, बाई बाई। ओ भुन्ट्यो त्यो। हेलो सानो, ल क्यान्डल हाले हाले, बाई बाई।
ल let's go, वहीँबाट कन्टिन्यू गर्छु। स्ट्रिट नम्बर 8 मा आइसकेको छु, यिनीहरूलाई वेटिङ गरिदियो, मलाई पो पुऱ्याउँछ उल्टो। यहाँ दुईजना यहाँबाट भित्र रहेछ, मलाई बाहिर कुराएर।
तिमीलाई त्यहाँबाट तिमी भित्र भनेको होइन, त्यहाँ आएर उभिनु भनेको।
मलाई स्ट्रिट नम्बर 8 मा आउने डाइरेक्ट।
मलाई थाहा छैन कि स्ट्रिट नम्बर 8 भित्र भनेको थिएँ कि मैले भित्र
जुन गाडी आइ नै हेरेछु मान्छे छैन है।
ए
भनेको थिएँ,
म फर्स्टमा उहाँ माथिपट्टिकोमा गएर हेरेको, कार त्यहाँ थियो कि पार्टीपट्टि, अनि हेरेको त अर्कै मान्छे रहेछ। बसिराखेँ अनि त्यो मान्छे नझरेसम्म हेरेको मैले।
बोलाउला नि गएर
मैले खास गरी भित्र भनेको थिएँ कि त्यो भित्र भन्दा भन्दा तिमीले फोन काट्यो जस्तो छ।
Welcome Nepal, अरू छोडिदेऊ।
Thank you है, thank you.
कोही केही ल्याइदिएनौ?
अब गुड नाइट। अदिप लिन गयो त गुड नाइट होइन, अब गयो त गुड नाइट होइन, अब गुड बाई नेपाल हुन लागिसक्यो।
गुड नाइट ल्याइदियो हौ मच्छर मार्ने। गुड नाइट ल्याइदियो हौ मच्छर मार्ने। ए आएको यति दिन भएन, लास्ट आवरमा अत्ताको यिनीहरूले मलाई।
होइन, आएको एक दुई तिन दिनमै त भन्यो भने है उसलाई, तिमीले तिम्रो
अदिप गायब छ यहाँ फेरि, होला र फेरि,
2 दिनमा त भनेको नि यार, आएकै दिन
टाइम मिलाउँदा
होला र फेरि।
2 दिन, तिमी आएको दिन भनेको होइन, 2 दिन भन्छ त।
बेलुका
कहाँ तिम्रो कहाँ छ नि प्लानिङ? जान्न मर्दी सर्दी मनाङ सनाङ।
टाइमै मिल्दैन
होइन हराइन्छ कि अलि उता जाउँ न, त्यो बढाउन बढाउ यार, त्यो त लास्टै यार कालै देखियो यार।
ल ब्राइटनेस अन गर्छु नि। ल होइन तिमीहरूको अब ए आमा नि
अहिले सुबिना हराउँछ धेरै सेतो भयो भने।
यताबाट सेतो, यता त कालै देखियो।
यहाँ हेर्नु भनेको डेरो आउँछ, यहाँ हेर्नुपर्छ।
ए मलाई थाहा नि त अनि त्यस्तो त
भ्लगर यहाँ हो, भ्लगर साथी यहाँ हो, म यहाँ नु भ्लगर उस गरेर बस्यो। मलाई फ्री फायरको याद आयो फेरि।
फिफा त्यहाँ गएर अदिपलाई जितेको फ्री फायर।
फ्री फायर भनिराखेको छु, फ्री फायर डेन्जर खेल्थ्यो क्या मान्छे।
ए
तिमीसँग
अह मैले जहिले नि युज गर्छु, क्यान्सल हानिदिन्थेँ। हामी त इनामहरूसँग खेल्थ्यौँ, इनामहरूसँग ऊ त गायब हुन्थ्यो।
माघ हो कि माघको 10 गते हो कि बिर्सेको मैले, एक्ज्याक्ट बिर्सेँ होइन।
माघ रे, माघतिर पुग्यौ तिमी। तिमीले मलाई बर्थडेमा विस गरेको थियौ कि गर्थेनौ रे?
माघतिर गरेको थिएँ कि मैले बर्थडेमा उयस।
डेट हेर नि त अनि
भदौमा गरेको थियौ।
एउटा फ्राइज, फ्रेन्च फ्राइज,
हानिहाल्यो भने
पछि गएर मेमोरी हुन्छ।
त्यसपछि ड्रिङ्क्स मलाई चाहिँ लेमोनेड गरिदिने
हाल्नु त होइन,
नफाल अनि फेरि
एउटा,
मलाई पठाउ न।
नफाल भने
आइस लेमोनेड एउटा, आइस लेमोनेड गरिदिनु।
होइन कस्तो गोरै देखेछ।
म चिसो के खान्न यार, कोपी धेरै
क्या
हट लेमनको धनी हो कि म,
खाइसक्यो
हट लेमोनेड एउटा,
त्यो हट लेमनको धनी हो के?
म पिस आइस टी खान्छु
अनि एउटा
भयो, म चिसो लाग्यो।
हो कि उसमा आएको होइन, नेवारी टोल के त्यो भैरव टोलमा उसले भन्थ्यो।
भयो टोलमा ठ्याक मलाई पुऱ्याउन आउँदाखेरि भयो।
अँ उसले भन्थ्यो हौ, तिमीले भनेको है। अँ
झरेर हेर्न हो फेरि।
यो तिम्रो बर्थडे चाहिँ कहिले हो यो कन्फर्म गरौँ न यार, यो बिर्सेँ के।
भदौको 10 गते।
थाहा नभएपछि नबोल्ने हो क्या। ए यो बर्थडेको कुरामा चाहिँ यस्तो डिस्कस पर्छ नि, हो ए
कति मजाले क्या अझै असोज पछि अगाडि के आउँछ अरे रे, त्यो हेरेर हुन्न कि कहाँ गइसक्यो होला।
बर्थडेको कुरामा डिस्कस पर्छ कि, त्यही भएर थाहा छैन भने चुप्प लाग्ने,
ल जुलाईतिर हो भन्छु कहिले होइन, 25 नै होइन, त्यो सर्च हानेपछि थाहा पाउनु भयो नि।
25 जुलाई
ल हामी
साउनको 9 गते
देखाइ हुन्छ केही पनि हुन्न,
हो। ल यता अप्रुभल आउनु
श्रावण रहेछ के।
ढुक्क हो,
पऱ्यो ढुक्क।
अब मन ढुक्क हो के रे।
ए ल है, आयो भने दुईजना डिरेक्ट भएर भन्नु है।
केही त होइन।
ल हेलो सेमिना, ल है फाइनली भेट भयो।
हेलो, फाइनली भेट भयो दाजुभाइसँग, फाइनली भेट भयो दाजुभाइसँग। ओ
साउनको 9 गते 10 गते हो के।
तिहार आउँदैछ।
ओपन अप गर्नु हुँदैन।
नितिन चाहिँ मेरो घरमा तिहार मनाउन आउने रे यसपालि है।
सही।
है साथी,
टिका लिएर आउँछु कि म,
कस्तो टिका लिएर बेन्ड बाजा होला नि,
मैले हो नि टिका त।
सेमिनाले नितिनको लागि केक ल्याइदिएछ।
न आज के तिहार हो थाहा होला नि गाइजहरू। त्यस्तो होइन होला बिचरा,
हान्नै हालेको छैन त्यस्तो बिल्ला त यार जसको।
होइन हो त्यस्तो होइन,
ल है,
हामीले त्यस्तो सोचेकै थिएन
अब तिमी स्ट्रङ हुनुपर्छ।
स्ट्रङ हो कि म त।
होइन होला बिचरा। उसलाई welcome cake ल्याइदिएको कि पहिलाको पालि आउँदा त केही नि भनेन, अब चाहिँ
पहिलाको पालि कहिले आएको थिएँ र म
जाने बेला।
जाने बेला त केही भनेन।
जाने बेलामा भनेको होइन तिमीलाई, कहिले भन्ने यार, भनेको थिएँ यार मैले यार, तिमी कहाँ बिजी छौ भन्थ्यौ कि यति यति गते
कहिले भन्थेन, होइन होइन भन्थेन। ऊ आमाको स्कुटर लिएर लामो चोर गएको थियो नि त होइन, त्यो भन्ने टेन्सन।
ल उयो
खै नि चक्लेट,
अँ यार दोस्त तिमी त
चक्लेट खोइ,
खै चक्लेट
खतम रहेछ कि मान्छे यार।
फुल त ढाँटे होइन, फुल त लिएर आएको थियो।
फुल त पर्दैन, मैले ल्याइदिन पर्ने हो welcome गर्न,
फुल त welcome
chocolate त
तर खै चक्लेटै
ए सेमिनाले
लिएर आउनु पर्ने यार,
छैन मलाई।
त ल्याएन नि यहाँ वेलकमको लागि। खोइ चक्लेट खोइ भने त
चक्लेट त लिएर आउनु पर्ने यार।
इमर्जेन्सीमा त्यस्तो not nice one
what is this behaviour?
बिर्सेछ कि चक्लेट ल्याउने।
त्यस्तो नि हुन्छ। म त घर गएँ
तिमी नेपाल आएकै फिक्का फिक्का भयो नि त। अब
के
खै
अब तिम्रो मार्टमा आउँदाखेरि लिएर आउँछु के चक्लेट,
मेरो मार्टमै छ चक्लेटै चक्लेट, त्यसो भए त्यति बेला त भयो भयो, त्यही राखिदिन्छु म, फेरि बिजनेस गरिदिन्छु।
त्यहीँबाट किनेर दिन्छु नि त। 10 बजेसम्म त खुल्ला हुन्छ होइन?
न न अस्ट्रेलियाको भनेको वहीँको हुन्छ नि,
लिएर आउँछु कि म, मैले बिर्सेँ के,
भयो अब त चाहिँदैन है, त्यसो नसम्झिने मान्छे।
त्यो भनिसकेपछि त त्यो मतलबै भएन नि।
के
अलिकति बिर्सिनु बानी छ क्या मेरो फेरि।
Photo session boomerang happy. अरे मान्छे त यहीँ हुँदा नि हामी त्यस्तो खासै भेट्थेन नि त। यहाँ भएको र उहाँको केही मतलब त्यस्तो उसै छैन, चेन्जै लाग्दैन, अप्ठ्यारो त्यो हुन्छ नि।
त्यो चेन्ज
हजुर
मिसिङ हुन्न अरे के?
मिसिङ हुन्न।
तिमी नेपाली बुझ्दैन हौ।
आउँछु, हामी ठ्याक्क खाना खाँदैछौँ कि
पहिल्यैबाट भन नि त।
लेक साइड। नितिन कति हान्छ भन्नु होइन र?
त्यो एउटा के एउटा चलेको थियो नि त्यो जमानामा स्टोरी हाल्ने अनि
होइन होइन, मलाई नितिनले
अब मैले मेसेज गरेको नभने मैले गरेको मैले काटेँ है।
कोल्याब गर्ने भनेर हो। ल
Happy birthday to you, happy birthday to you.
कस्तो बर्थडे हो र बिचरा। ल ह्याप्पी तिहार साथी।
बर्थडे भनेर
ल ल
ल है, thank you है
ल
welcome Nepal. ल
सबैजनालाई।
welcome Nepal.
Welcome welcome.
जाने बेलामा कहाँ खोल्नु पर्यो यो
है
तिमीलाई खुवाउनु पऱ्यो
मान्छे पर्दैन।
त सुरुमा तिमीलाई है त होइन, खाऊ खाऊ खाऊ।
होइन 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 होइन, तिमीले खान पर्छ।
केक ल्याएको मान्छेले
होइन
कस्तो केक ल्याइदिएको
के खाऊ, मैले खुवाउनु पर्छ कि।
त्यसमा अरे यार ऊ क्यामेरा
ल खाऊ त, म खुवाएको। ओ भाइ खस्ला खस्ला, अब उनीहरूलाई खुवाउनु पर्छ, साथीहरू हो नि।
कहाँ होइन, हामी त खान्न,
छिटो छिटो होइन, एक्टिङ छिटो छिटो छिटो।
के गरिदिने यार
हामी त खाने खान्न, तिमीले अब गएर अनि बल्ल
मै खाएको।
अँ खाऊ, सबै खाऊ। अनि
तिमीलाई साइडमा राखेर खुवाइदेऊ न एउटा।
ल ल ल ल दोष खाऊ
होइन होइन, म त खान्न।
खाऊ न खाऊ, किन भाउ खाऊ, केक खाऊ,
खाऊ यार, कसरी कसरी खाऊ यार,
केक ल्याएको मान्छेले खानु पऱ्यो नि पहिला के।
त्यही त अनि सुबिनाले
खाऊ न छिटो।
हाम्रो भाग त हामीले खाइहाल्यो नि अस्ति आउने बित्तिकै, हो कि होइन भन्?
एउटा प्लेट ल्याइदिउँ न।
खाऊ यार, प्लेट खाऊ होइन खाऊ यार, ल खाऊ
ऊ दिदीलाई खुवाइदे।
ल ल ल,
कि खाऊ,
खोइ म
मलाई खानामा लाग्छ होइन भएको, धेरै हुन्छ मलाई त।
ल ल खाऊ,
त्यो हुँदैन कि
जसरी खाने खाऊ
धेरै हुन्छ कि,
तिमीले खुवाइदेऊ न, कस्तो उसले
खाऊ के ल
धेरै हुन्छ कि।
लु त्यो टुप्पो खाइदियो, त्यो टुप्पोलाई टोकिदियो भइहाल्यो।
ल ल ल ल है, धन्यवाद। ल जोस्, ल जोस् खाऊ,
म त खानामा यार, म अगाएँ यार, तिमीले खाएको देखेर यार।
ल जोस्।
आज सुतिन्न होला है सर, आज निद्रा खासै लाग्नु जस्तो तिमीलाई।
किन मलाई पनि त्यस्तै लाग्यो यार,
किन हो नि धेरै उस खाएर?
मैले साथी भने काट्दिएको कि
ए यस्तो त मान्छे काट्यो होइन है, यहीँ छ। जे पाइदिए
स्याहार त मान्छे त्यो फेरि स्यालै हो नि।
जे पाइदिए भन्छ हौ। यहाँ अर्कै लेख्न पर्ने रहेछ है, तिहार लेख्न पर्ने रहेछ।
नभन्दै काटेर रहेछ कि।
साथी लेखेर आएछु। मान्छेहरू त
ए
उनीहरू खाने कसरी खाने काटिदिन्थेँ म।
उल्खे उल्खे छ हौ। घर लैजाऊ अब।
अब यो केक फेरि डब्बा।
लागेको हामी त दुईजना यहाँ